राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको कक्षा 12 को नतिजाप्रति असन्तुष्टि जनाउँदै विद्यार्थीहरूले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका छन्। परीक्षा राम्रो दिए पनि अपेक्षाभन्दा निकै कम ग्रेड प्राप्त भएको गुनासो गर्दै उनीहरूले उत्तर पुस्तिका पुनः परीक्षण गर्नुपर्ने माग राखेका छन्। विद्यार्थी रञ्जित कार्कीले परीक्षामा लेखे अनुसारको अङ्क नआएको बताएका छन्। नतिजा छिटो निकाल्ने नाममा मूल्याङ्कन प्रक्रियामा लापरवाही गरेको आरोप लगाउँदै उनले पुनः परीक्षा निशुल्क हुनुपर्ने माग पनि राखेका छन्। विद्यार्थीको गल्ती भएको अवस्थामा शुल्क लिनु अन्याय हुने उनको भनाइ छ। विद्यार्थी स्मृति खतिवड़ाले नतिजाप्रति व्यापक असन्तुष्टि रहेको बताउँदै उत्तीर्ण भएका धेरै विद्यार्थीहरू समेत आफ्नो नतिजाबाट सन्तुष्ट नरहेको उल्लेख गरेकी छन्। नतिजाको पुनर्योगले मात्र समस्या समाधान नहुने भन्दै उत्तर पुस्तिकाको पुनर्जाँच गर्नुपर्ने उनको माग छ। विद्यार्थीहरूले त्रुटिपूर्ण परीक्षाफल सार्वजनिक गरेर सरकारले विद्यार्थीको मेहनत र भविष्यमाथि खेलवाड गरेको उनीहरूले आरोप लगाएका छन्।